हेलो एभ्रिवान, नमस्कार। ल, आज फेरि पनि हामी क्लास 11को म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरबाट एउटा क्वेसन लिएर आएका छौँ है। यो विशेष प्रुफ ड्याटवाला क्वेसन हो। अनि यस्ता क्वेसन्सहरू प्रायः स्टुडेन्ट्सहरूले चाहिँ पहिलोपटक पढ्ने भएर 11का स्टुडेन्ट्सहरूले अलिकता गाह्रो मान्ने गर्छन् है। यद्यपि त्यस्तो गाह्रो चाहिँ हुँदैन। हामीले डिटर्मिनेन्टका प्रोपर्टिजहरूमा सबै कन्सेप्ट क्लियर बनाइएको छ भने यस्ता क्वेसन्सहरू इजी नै हुन्छन् है। हामीले रो कलमहरू एडिसन सब्ट्र्याक्सन गर्ने यस्तै यस्तै प्रोपर्टिजहरू त हुन्छन् नि, होइन? त्यही प्रोपर्टीहरू युज गरेर हामीले यस्ता क्वेसन गर्छौँ। ल, आजको यस क्लासमा मैले तपाईँहरूलाई यो इक्जाममा पनि सोधिराख्ने खालको एउटा क्वेसन छ। ल, यो लिएर आएको छु, ध्यान दिनु होला। मैले यो क्वेसन चाहिँ सल्भ गर्छु, सबैले हेर्नु होला। यसमा कति स्टेप्सहरू आउँछन् र कुनै स्टेप्सहरू अनक्लियर भए तपाईँहरूले तल कमेन्टमा भन्न सक्नुहुन्छ है। ल, क्वेसन के छ भन्दा determinant of 1 plus x 1 1 1 1 plus y 1 1 1 1 plus z is equal to x y z अनि ब्राकेटमा 1 by x plus 1 by y plus 1 by z plus 1। ल, यो हुन्छ भनेर हामीले प्रुभ गर्न पर्यो। ओके, ल, यद्यपि तपाईँहरूलाई क्लासमा सरहरूले पनि गराउनु भयो होला। ल, उहाँको र मेरो मेथड फरक हुनसक्छ, ध्यान दिनुहोस्। ल, पहिला यसको लेफ्ट ह्यान्ड साइड लिउँ है। लेफ्ट ह्यान्ड साइडमा के छ? 1 plus x 1 1 1 1 plus y 1 अनि 1 1 1 प्लस जेड। ल, यो हाम्रो क्वेसन हो है। अब यसमा हामीले के प्रुभ गर्न छ भन्दा एक्स वाइ जेड ब्राकेटमा 1 by x plus 1 by y plus 1 by z plus 1। So यस्तो क्वेसनमा हामीले अलिकति आरएचएस पनि हामीले कन्सिडर गरेर अगाडि बढ्नुपर्छ कि राइट ह्यान्ड साइडमा के दिएको छ हामीले त्यो पनि हेर्न पऱ्यो है। त्यो अनुसार थोरै हामी यसमा वर्कआउट गर्दै जाने। अब तपाईँहरूले यहाँ बिस्तारै ध्यान दिनु होला। जस्तै मैले के गर्न गइरहेको छु भन्दा यो फर्स्ट रोबाट मैले यक्स कमन निकाल्न गइरहेको छु है। फर्स्ट रोबाट सुन्नुहोस् है ध्यान दिएर, फर्स्ट रोबाट एक्स कमन निकाल्ने। अब एक्स कमन निकालियो भने त जस्तै मानौँ मैले फर्स्ट रोबाट एक्स कमन निकालेँ भने अब रिमेनिङ के के भयो त? अब रिमेनिङ के के भयो त्यो हेरौँ है। जस्तै मानौँ पहिलो टर्म छ 1 प्लस एक्स। अब 1 प्लस एक्सबाट एक्स कमन लैयो भने त यो वानको ठाउँमा त वान बाई एक्स हुने भयो प्लस एक्सको ठाउँमा वान हुने भयो है। ल, यसलाई मल्टिप्लाई गरेर हेर्नुहोस् त वान प्लस एक्स आउँछ कि नै है। जस्तै यो एक्स अनि one by x plus one, यसलाई मल्टिप्लाई गर्दाखेरि x into one by x भनेको one plus x into one भनेको एक्स भनेपछि यो मल्टिप्लाई गर्दाखेरि त यही आउँदो रहेछ नि त। त्यसरी के बुझ्न पर्यो त भन्दाखेरिमा वान प्लस एक्सबाट यक्स कमन लियो भने one by x plus one remaining भयो अनि वान छ होइन। अब वानबाट एक्स कमन लियो भने त यहाँ वान अपन एक्स हुने हो है। त्यसरी बुझ्नु होला। सो अब हामीले फर्स्ट रोबाट यक्स कमन लयौँ। पहिलो रोबाट एक्स कमन लयो भने रिमेनिङ के के हुन्छ त? अब हेर्नुहोस् त, that will be one by x plus one, यहाँ चाहिँ वान बाई यक्स बच्यो, यहाँ वान बच्यो अनि वानको ठाउँमा फेरि अलि पर वान बाई यक्स भयो अनि यो वानको ठाउँमा पनि वान बाई यक्स भयो, ठिक छ। अब सेम काम सेकेन्ड रोबाट why common लैजानुहोस्। सेकेन्ड रो भनेको यो हो नि त होइन। ल, यहाँबाट why common लैजानुहोस्। Why common लयो भने अब के के रिमेनिङ हुन्छ त भन्दा वानको ठाउँमा यसको है, यसको ठाउँमा चाहिँ वान बाई why भयो अनि वान प्लस वाइको ठाउँमा one by y plus one भयो अनि यो वानको ठाउँमा चाहिँ वान बाई why भयो, ठिक छ। अनि त्यस्तै गरी अब लास्टको रो छ। ल, लास्टको रोबाट हामीले जेड कमन लैजाने। सुन्नुहोस् है, ध्यान दिएर सुन्न पर्छ कि। लास्टको रोबाट जेड कमन लैयो भने अब यो वानको ठाउँमा के बच्यो ल भन्नुहोस् त? वान बाई जेड बच्यो अनि अर्को वानको ठाउँमा वान बाई जेड बच्यो अनि वान प्लस जेडको ठाउँमा one by z plus one बच्यो, ठिक छ। यहाँ के गरेको भनेर मैले यहाँ लेखिदिन्छु है, तपाईँहरूले पनि इक्जाममा लेख्न सक्नुहुन्छ, यद्यपि जरुरी छैन। ल, टेकिङ कमन, कमन लिएको हो नि त होइन। Taking common x from R1, y from R2, y from R2, z from R3, z from R3 common लिएको है।
ल, अब यो कमन लिएपछि अब हेर्नु है त। ल, अब हामीले यसलाई फेरि हेरौँ अनि हामीले हाम्रो जुन यो राइट साइड छ, राइट साइडलाई पनि हेर्नुपर्छ है। ल, अब राइट साइडमा यहाँ हेर्नुहोस् त, एक्सवाइजेड त आयो। अब के ल्याउन छ? One by x plus one by y plus one by z plus one, यो ल्याउन छ। अब यो ल्याउनको लागि अब यहाँ विचार गर्नुहोस् त, हामीले यो रोमा रो जोडेर आउँछ कि कलममा कलम जोडेर आउँछ? जस्तै यो वान बाई यक्स र यो वान बाई यक्स यहाँ जोड्यो भने यो टर्म आउँछ कि आउँदैन? विचार गर्ने। कलममा कलम जोड्ने भन्छ है। यो दुईवटा कलम यहाँ जोड्यो भने यो टर्म आउँछ त? आउँदैन। हेर्नुहोस् त, one by x plus one plus one by x plus one by x भनेपछि आएन नि। कलममा कलम जोडेर आएन कि। वान बाई यक्स प्लस वान छ, अब यसमा plus one by x plus one by x गर्दाखेरि त यो त आएन नि त। यो आएन भने कलममा कलम जोडेर नहुँदो रहेछ भन्ने बुझौँ है। अब हामीले रोमा रो जोडेर विचार गरौँ त। ल, रोमा रो जोडौँ। रोमा रो जोड्ने भनेको यो रोलाई फर्स्ट रोमा जोडिदिउँ, लास्टको रोलाई पनि फर्स्ट रोमा जोडिदिउँ, एडिङ गरौँ। एडिङ गर्दाखेरि आउँछ त? हेर्नुहोस् त, विचार गर्नुहोस्, one by x plus one plus one by y plus one by z आयो त, होइन? यही चाहिएको भनेपछि रोमा रो जोडेर आउँदो रहेछ। आउँदो रहेछ भने के गरौँ त भन्दा पहिलो रोमा आर वानमा R one plus R two plus R three यो गरिदिनुहोस्, ठिक छ। फर्स्ट रोमा सेकेन्ड र थर्ड रो लगेर एडिसन गरिदिनुहोस्। एडिसन गरेपछि अब यो के आउँछ हेरौँ है त। एक्सवाइजेड अलरेडी छ, अनि यहाँ चाहिँ one by x plus one by y plus one by z plus one यो हुने भयो। अनि यहाँ फेरि के हुन्छ? वान बाई यक्सको ठाउँमा त्यो पनि सेम हुन्छ, one by x plus one by y plus one by z plus one, होइन? यो हुने भयो। अनि यहाँ पनि के हुन्छ त भन्दा one by x plus one by y plus one by z plus one, ठिक छ। अब तलको सेम लेख्नुहोस्, one by y, one by y plus one, one by y, अनि अझै तल के छ? One by z, one by z अनि one by z plus one. Okay, ठिक छ, बुझ्नुभयो सबैले? दुईवटा रोलाई लगेर फर्स्ट रोमा एडिङ गरेका छौँ है। ओके, अब यसपछि के गर्ने भनेर अब अलिअलि बेस छ भने मेसो पाउनुहुन्छ है। Now what can be done? अब अलिकता बेस छ भने के गर्ने होला? ल भन्नुहोस् त। फर्स्ट रोमा सेम सेम आएको छ। फर्स्ट रोमा हेर्नुहोस् त, यहाँ जे छ यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ। भनेपछि हामीले फर्स्ट रोबाट कमन लिगौँ। कमन के लिने? एक्सवाइजेड छँदैछ, कमन लिनुहोस्, one by x plus one by y plus one by z plus one common भयो। अब कमन लिएपछि फर्स्ट रोमा के बच्यो? वान वान वान, अनि यहाँ बच्यो वान बाई वाई, यहाँ बच्यो one by y plus one, यहाँ बच्यो वान बाई वाई, अनि लास्टमा के बच्यो? One by z, one by z, one by z plus one, यति रिमेनिङ भयो, ठिक छ। अब यहाँ तिनवटा वान आयो फर्स्ट रोमा। तिनवटा वान आएपछि हामीले दुईवटा वानलाई जिरो बनाउँ, दुईवटा वानलाई जिरो बनाउँ है। त्यो बनाउनलाई हामीले के गर्न सकिन्छ? यो कलमलाई यहाँ घटाइदिउँ, यो कलमलाई यहाँ घटाइदिउँ, कलम अपरेसन लगाइदिउँ। So C one imply C one minus C two गरिदिउँ, अनि C two imply C two minus C three गरिदिउँ है। तिनवटा वान देखेपछि सबै क्वेसनमा कमन प्रोसेस हुन्छ कि दुईवटा वान जिरो बनाएर एक्सपान्ड गरिदिनुहोस्। कति स्टुडेन्ट्सहरूले त यत्तिकै पनि एक्सपान्ड गरिदिनुहुन्छ, आउँछ है, नआउने भन्ने नै हुँदैन। अहिले हामी यसलाई अपरेट गरेर, अपरेसन लगाएर अलिकता सजिलो फर्ममा लिएर आउँ, त्यसपछि एक्सपान्ड गरौँला। ल, अब यो अपरेसन लाउँदाखेरि के हुने भयो त? ल, त्यो अपरेसन लगाउनुहोस् त। ल, त्यो अपरेसन लाउँदाखेरि that will be equal to x y z अनि one by x plus one by y plus one by z plus one छँदैछ। ल, अब पहिला हामीले C one implies C one minus C two गर्दैछौँ है। भनेपछि हामीले वान माइनस वान गर्न पऱ्यो, जिरो, अनि one by y minus one by y plus one कति आउँछ? माइनस वान आउँछ है। ल, धेरैजनाले यो सब्ट्र्याक्सन बिगार्नुहुन्छ, ख्याल गर्नुहोस्। One by y minus one by y plus one यस्तो छ भने ब्राकेट दिउँ, त्यसपछि one by y minus open the bracket one by y minus one, so यो र यो काटेर कति भयो? माइनस वान, ठिक छ। अनि one by z minus one by z पनि के भयो? जिरो भयो। ओके, अब सेकेन्ड अपरेसन लगाउँ, column operation. C2 implies C2 minus C3 छ। ओके, सो त्यो गर्दाखेरि वान माइनस वान भनेको पनि फेरि जिरो भयो। One by y plus one अनि माइनस why, यो माइनस यो गर्दाखेरि कति हुन्छ? वान हुन्छ। अनि one by z minus one by z plus one गर्दाखेरि माइनस वान हुन्छ। लास्टको same one, one by y, one by z plus one। ल, यस्तो भयो है। ल, अब यसलाई एक्सपान्ड गरिदिनुहोस्। सकियो, अलमोस्ट सकिन लागेको छ। X y z, one by x plus one by y plus one by z plus one। ल, अब यसलाई हामीले एक्सपान्ड गर्दाखेरि रोबाटै एक्सपान्ड गरिदिउँ। यहाँ जिरो छ भने पहिला जिरो लिने। ल, त्यसको रो र कलम अमिट गर्न पऱ्यो होइन, डिटर्मिनेन्ट निकाल्दैछौँ। सो यसको रो र कलम अमिट गर्नुहोस्। रो र कलम अमिट गर्ने भनेको यसको रो र कलम हटाउनुहोस्। So one, one by y minus one, one by z plus one। Okay, यो भयो। ल, त्यसपछि अब यो जिरो लिन पऱ्यो, सो माइनस लिन पऱ्यो, अनि फेरि अर्को जिरो, यो जिरो लिन पऱ्यो है। ल, फेरि त्यसको पनि रो र कलम अमिट गर्नुहोस् त। यसको पनि रो र कलम अमिट गर्दा के बच्यो? Minus one, one by y, zero अनि one by z plus one। त्यसपछि अब प्लस, अब हेर्नुहोस् है, अब फेरि हाम्रो यो वानको पालो, सो वान लिगौँ। त्यसको पनि रो र कलम अमिट गर्नुहोस्। रो र कलम अमिट गरेपछि कति हुन्छ? Minus one, one, zero, minus one। ठिक छ, यति हुने भयो। अब यद्यपि कति राम्रा विद्यार्थीहरूले चाहिँ जिरोसँग मल्टिप्लाई हुने टर्मलाई त्यसलाई जिरो मात्रै लेखेर छुट्याउँछन् है। छोटो बनाउन पनि मिल्यो, त्यो गर्न सकिन्छ। ल, यसलाई क्यालकुलेट गरौँ। यो कति हुने भयो? एक्स वाइ जेड अनि one by x plus one by y plus one by z plus one छँदैछ। अनि यहाँ ब्राकेटमा ल जिरो इन्टु एनिथिङ जिरो लेखिदिउँ। जिरोसँग जे मल्टिप्लाई गरे पनि त जिरै हुन्छ नि त। ल, त्यसपछि माइनस, यहाँ पनि जिरोसँग जे मल्टिप्लाई गरे पनि जिरो, यसलाई स्ट्रेस नलिनुहोस् है। अनि प्लस वान, ठिक छ। अब यो डिटर्मिनेन्ट निकाल्नुहोस् त। ल, यो डिटर्मिनेन्ट निकाल्दाखेरि के हुन्छ? That will be minus one into minus one one, minus यो इन्टु यो minus one into zero zero। Okay, ल, सो अब यसले हामीलाई के दिन्छ? X y z one by x plus one by y plus one by z plus one, अनि यहाँ ब्राकेटमा वान इन्टु वान वान भयो होइन। ल, अब यसलाई हामीले टुङ्ग्याइदिउँ। So that will be x y z, अनि यसलाई मिलाएर लेखिदिउँ। क्वेसनमा कुन फर्ममा छ? ल, यही फर्ममा छ, one by x plus one by y plus one by z plus one होइन। इन्टु वान गर्दा त सेम रह्यो। र that is equal to right hand side। यो चाहिँ हाम्रो राइट ह्यान्ड साइड भयो। ठिक छ। लङ क्वेसन हो, इक्जाममा 4 मार्क्स 5 मार्क्समा सोध्न सक्छ। अलिकता कन्सेप्चुअल छ, प्रोपर्टिजहरू युज गरेका छौँ, त्यो कुराहरूमा कोही सायद डाउट छैन होला जस्तो लाग्छ मलाई। ल, यस्तै यस्तै भिडियोजहरू, यस्तै यस्तै क्वेसन्सहरू लिएर आगामी दिनमा पनि म हाजिर हुन्छु। तर तपाईँहरूबाट माग हुन पऱ्यो, डिमान्ड हुन पऱ्यो र तपाईँहरूले मलाई चाहिँ कुनै क्वेसन्सहरू म्याथमा क्लास 11, क्लास 12 वा इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने कुनै क्वेसन्सहरू अप्ठ्यारो लाग्यो, जानिएन भने तपाईँहरूले मलाई सिधै वाट्सएप गर्नुहोस् है। मेरो वाट्सएप नम्बर मैले पहिला पनि दिएको छु, 9867103678। कुनै क्वेसन अप्ठ्यारो लाग्यो, कुनै पनि च्याप्टरको कुनै पनि क्वेसन अप्ठ्यारो लाग्यो भने मेसेज गर्नुहोस् र तपाईँहरूलाई ढिलो चाँडो त्यसको सल्युसन अथवा त्यसको भिडियो नै बनाएर मैले मेरो च्यानलमा अपलोड गरिदिन्छु। Okay, I hope you enjoyed this video। हुन त म्याथ हो, इन्जोय त हुँदैन, तर पनि मैले सकेसम्म तपाईँहरूलाई कन्सेप्ट क्लियर बनाउने प्रयास गरेको छु है। त्यसको लागि भए पनि लाइक गरिदिनु होला, मन लागेको कुरा कमेन्टमा लेखिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। ल ल, मिल्छौँ फेरि, मिलते हैं फिर दूसरे भिडियो में भन्छ होइन। Okay, see you in next video, bye, till then study nicely, have a good time।